सो हेलो गाइज, नमस्ते, गुड मर्निङ। सो होइन, म चाहिँ आज मेरो यता गाउँ आएको छु, पुर्खाउली गाउँ। टक्क म चाहिँ आज होइन ठ्याक्कै 20 वर्ष पछाडि आएको भनौँ न आफ्नो पुर्खाउली गाउँ। सो म चाहिँ यता आएको थिइनँ, अनि यो चाहिँ मेरो पहिलोचोटि हो। सो होइन, अनि आज चाहिँ म के गर्दाखेरि आएँ भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो मुमा खस्नु भएको रहेछ। सो उहाँलाई चाहिँ धर्नाबाट लिएर अनि हिजो बेलुकी नै दबाइसक्नु भएछ क्या। सो म चाहिँ अनि आज आएँ, अनि आज आएर चाहिँ म चाहिँ टक्क परेर अब घुम्दैछु क्या होइन, कस्तो छ आफ्नो ठाउँ भनेर होइन, पुर्खाउली गाउँ। सो भनेर म चाहिँ आज हेर्दै घुम्दैछु। अनि सो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यो जुन यो मासतिर छ नि केराको बोट देख्नुभएको छ कि छैन त्यो है। सो त्यहाँ चाहिँ हाम्रो पुर्खाउली घर थियो अरे। सो अहिले चाहिँ छैन। अनि म चाहिँ यता रोडतिर डुलिरहेको छु होइन, त्यहाँनिर छिरेर पनि अब एकलट आफ्नो गाउँठाउँ हेरौँ न भनेर पनि होइन। सो म चाहिँ यो रोडै रोड हिँडिरहेको छु यसो घुम्दै होइन, कस्तो छ भनेर। सो यता चाहिँ मैले बारीहरूमा देखिरहेको छु, प्रायः घरहरू पातलो रहेछ। सो म चाहिँ फेरि यहाँको आफन्तहरू प्रायः कम्ती नै चिन्छु क्या, बढी मात्रामा पनि चिन्दिनँ। चिन्ने भनेको निनी हो, अनि निनीकोमा आएको थिएँ। दामी यहाँनिर सल्लाह रोप्नु भएको रहेछ, कसको घर हो चिन्दिनँ, मान्छे देख्यो भने चाहिँ चिन्छु होला होइन। त्यो जिन्दगानी दर्पण छायामा। यो चाहिँ मेरो निनीको घर है गाइज। सो म चाहिँ यहाँ आज आएको छु। अनि यो चाहिँ छिप्लुङको चर्च रहेछ। सो देख्न सकिन्छ, पहिले चाहिँ यहाँनिर पुरानो थियो, अनि अहिले चाहिँ यहाँनिर नयाँ बनाउनु भएको रहेछ। अनि यसको स्थापना चाहिँ 2049 सालमा बनेको रहेछ गाइज है त, टक्क परेर। सो अनि हामी आएको रोड चाहिँ यो हो माथिल्लो, मेरो भटभटे यहाँनिर छ घोडा। सो गाइज, दिपेन्द्र दाइ र म चाहिँ यतातिर आएको छौँ होइन, डुली डुलाइ। यहाँ चाहिँ नि दिपेन्द्र दाइले मसरुम पाउनुभएछ, नेपालीमा च्याउ, अङ्ग्रेजीमा मसरुम होइन, तर यो चाहिँ खाने होइन है, नखाने हो होइन दिपेन्द्र दाइ।
हो, खान मिल्दैन। दामी रहेछ क्या छाता चाहिँ, छाता र कोसिला।
दामी। सो हामी चाहिँ यतातिर आएको छौँ, मैले यता पछाडिपट्टितिर
हो एकदम। तर अलैँची चाहिँ दामी छ यार, यता थाहा कि छैन कि त्यो माथिदेखि यस्तरी लगाएको छ कि
तल तलसम्म छ नि अलैँची त।
यत्रो अलैँची फल्छ हो यतातिर। म
सो यहाँ देख्नुभएको ठाउँमा चाहिँ घरदेखि तल ठ्याक्कै बोजूलाई राख्नुभएको रहेछ होइन, मुमालाई। अनि ठ्याक्कै यो चाहिँ चर्चदेखि साइडमा छ यता। पानी पर्नु खोजिरहेको छ नि।
म त यता त धान रोप्ने र कता त काम त भइसकेको भइराख्ने छ।
सो यो चाहिँ निनीहरूकै काँक्रा यहाँको चाहिँ त्यो त अघि देखिरहेको थिएँ मैले फलेकोहरू।
खोइ त खाँक्रो लाउनै पाइँदैन अनि त्यहाँदेखि छ होला।
अघि परबाट देखेको थिएँ कि निनी, उता पर बस्दाखेरि। कुन यो लोकल हो कि अर्को निनी हो?
यो घरकै
घरौले नि हो यो?
घरकै कि खोइ त्यतिकै रोपिदिएको।
ए होइन, पर्दैन नि।
अब खोइ के लान्छ त्यो लैजा है।
सो फाइनल गाइस, हामी चाहिँ बिदा मागेर आइसक्यौँ। अनि यो मेरो झोलामा चाहिँ निनीले कोसी हालिदिनु भएको छ, फेरि मजाले बोक्नु होला।
कोसेली बोक्ने मान्छे मलाई राखेको छ फेरि छोटोले।
सो अब हामी चाहिँ बाटो लाग्यौँ है त गाइस। सो अब यस्तै आज यो भिडियो लामो भएन, जस्तो भए पनि हेरिदिनु होला, मन पराइदिनु होला। सो अर्को भिडियोमा फेरि भेटौँ है त गाइस।